प्रस्तुत छ २०७८ साल वैशाख २९ गते बुधबार, तदनुसार इस्वी सन् २०२१ मई महिनाको १२ तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम ब्रां ब्रीं ब्रौं सः बुधाय नमः। प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। सौम्योदङ्मुखपीतवर्णमगधश्चात्रेय गोत्रोद्भवो बाणेशानदिश सुहृच्छनि भृगु शत्रु सदा शीतगु कन्या युग्मपतिर्दशाष्टचतुर षण्नेत्रक शोभनो विष्णु पौरुषदेवते शशिसुतः कुर्यात् सदा मङ्गलं। विष्णु पौरुषदेवते शशिसुतः कुर्यात् सदा मङ्गलम्। पहेँलो वर्ण भएका मिथुन र कन्या राशिका मालिक, मगध देशमा उत्पन्न, गोचरमा दोस्रो, चौथो, छैठौँ, आठौँ र दशौं स्थानमा शुभ फल प्रदान गर्ने शुक्र अनि शनि मित्र भएका, चन्द्र शत्रु हुने, विष्णु र पुरुष अधिदेवता हुने, ग्रह सभामा ईशान दिशामा बाण आकारमा विराजमान आत्रेय गोत्र भएका विघ्नहर्ता बुधले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज बुधबारको दिन अहिले हामीले बुधदेवको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। आज वैशाख २९ गते, तदनुसार १२ मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख शुक्ल प्रतिपदा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा मेष राशिका र कृतिका नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत दीर्घायुष्यको कामना सहित शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन जो व्यक्ति मिथुन र कन्या राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई बुध ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बुध ग्रहको शुभताका लागि आज जस कसैले पनि कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुध ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा सूर्यको राशि मेष र चन्द्रमाले बिहानै वृष राशिमा प्रवेश गर्ने भएकाले चन्द्रमाको राशि वृष र बृहस्पतिको राशि कुम्भ उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल वैशाख २९ गते बुधबार, तदनुसार इस्वी सन् २०२१ मई महिनाको १२ तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। आज ललितपुरमा मत्स्येन्द्रनाथ रथारोहण, बुङ्गद्य रथय तैगु, आसाममा देवदामोदर तिथि। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष बछलात्व प्रतिपदा तिथि मध्यरात्रिपछि 1:56 सम्म, त्यसपछि द्वितीया तिथि। कृतिका नक्षत्र मध्यरात्रिपछि 1:54 सम्म, त्यसपछि रोहिणी नक्षत्र। चन्द्रमा मेष राशिमा बिहान 5:56 सम्म, त्यसपछि वृष राशिमा। शोभन योग मध्यरात्रि पूर्व 11:25 सम्म, त्यसपछि अतिगण्ड योग। सुरुमा किस्तुघ्नकरण दिउँसो 12:55 सम्म, त्यसपछि बबकरण मध्यरात्रिपछि 1:56 सम्म, अन्तिममा बालवकरण। आनन्दादि योगमा सिद्धि योग। चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा पूर्व, बार्सुल उत्तर दिशामा, काल राहु नैऋत्य दिशामा। सूर्योदय बिहान 5:19 सूर्यास्त साँझ 6:43 चन्द्रोदय बिहान 5:30 चन्द्रास्त साँझ 6:30। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:56 पहिले नै जन्मिएका बालबालिकाको नाम अ अक्षरबाट, 5:56 देखि दिउँसो 12:35 भित्र जन्मिएका बालबालिकाको नाम ई अक्षरबाट, दिउँसो 12:35 देखि बेलुका 7:15 भित्र जन्मिएका बालबालिकाको नाम उ अक्षरबाट, बेलुका 7:15 देखि मध्यरात्रिपछि 1:54 भित्र जन्मिएका बालबालिकाको नाम ए अक्षरबाट, मध्यरात्रिपछि 1:54 देखि भोलि बिहान 8:32 भित्र जन्मिएका बालबालिकाको नाम ओ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये एका बिहानै 5:56 भन्दा पहिले नै जन्मिएका सबै बालबालिकाको मेष राशि हुन्छ भने त्यसपछि जन्मिएका सम्पूर्ण बालबालिकाको वृष राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 12:01 देखि 1:42 सम्म, यमघण्ट बिहान 7 बजेदेखि 8:40 सम्म, गुलिककाल दिउँसो 10:20 देखि 12:01 सम्म, कालबार बेला बिहान 8:40 देखि 10:20 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभबार बेलाको बिहान 5:19 देखि 7 बजेसम्म, साँझ 5:03 देखि 8:02 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि चन्द्रोदय, चन्द्रदर्शन। भोलिको मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, रुद्राभिषेक, शिववास जोरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, पसल थाप्ने, शिलान्यास, सामान्य शिलान्यास गर्ने, डेरा सर्ने, दैलो राख्ने, पुराण श्रवण र दीक्षा ग्रहणको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। पञ्चाङ्ग सम्बन्धी विवरण समाप्त भएको छ। अब एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको यस अङ्कमा पनि सधैँझैँ मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यदि तपाईँलाई आफ्नो जन्म राशिको ज्ञान छैन भने प्रचलित नामको सुरुको अक्षरका आधारमा पनि यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो फलादेश गर्ने पद्धति वैदिक ज्योतिषको फलादेशको एउटा सामान्य पद्धति हो। तर तपाईँको जीवनमा चन्द्रमा लगायत नौवटै ग्रहको प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको तपाईँको जन्मपत्रिकामा गर्ने गरिन्छ। जन्मपत्रिकालाई चिना, टिपन अथवा जन्मकुण्डली पनि भन्ने गरिन्छ। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मलाई मोबाइलमा प्रत्यक्ष सम्पर्क गरी जानकारी प्राप्त गर्न सक्नुहुन्छ। मोबाइलमा सम्पर्क गर्ने मोबाइल नम्बर हो 9814348111 अनि समय हो हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र। यसरी जानकारी प्राप्त गरेको कुनै अतिरिक्त शुल्क, चार्ज वा फी आदि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज उदयकालमा मेष राशिमा चन्द्रमा छ, तर चन्द्रमाले बिहान 5:56 हुने बित्तिकै वृष राशिमा प्रवेश गर्नेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार मेष राशिमा सूर्य र चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा बुध, शुक्र र राहु, चन्द्रमाको तेस्रो भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमाको आठौँ भावमा वृश्चिक राशिमा केतु, दशौँ भावमा मकर राशिमा शनिश्चर र 11औँ भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
डुब्न लागेको धन फिर्ता आउने वा लामो समयदेखि रोकिएको काम बन्ने दिन छ। कतै चिट्ठा वा लटरीको टिकट लिनुभएको छ भने आशावादी बन्नुहोला, किनभने आज हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुन सक्ने दिन हो। नयाँ ठाउँको यात्राको मनसा बन्ने वा नयाँ मित्र बनाउन पाइने समय छ। समय प्रतिकूल भए पनि तपाईँको मन त्यसै त्यसै फुरुङ्ग हुनेछ। आर्थिक पक्ष सबल नै देखिन्छ, तर मिठो खाने र राम्रो लगाउने चाहना पुरा हुन सक्दैन। व्यक्तिगत स्वास्थ्यमा सामान्य देखिन्छ। बोलीमा मिठास घोलिएको दिन हो। कसैलाई फकाएर काम लिनु छ भने प्रयास गर्नुहोला। हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुनेछ। कुटुम्ब वा भान्जा भान्जीसँग सामिप्यता बढ्ने समय हो। आज पहिलो र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सम्पत्ति लाभ हुने दिन हो। आजको कमाई सञ्चय हुने वा दीर्घकालिक प्रयोजनमा खर्च हुनेछ, तर आर्थिक दृष्टिले यो समय अलि पेचिलो र तरल देखिन्छ। होस राख्नुहोला। व्यवसायी वा व्यापारीका लागि आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा सामान्य लाभ गर्ने समय रहेको छ, तर बाध्यात्मक काममा धन खर्च गर्न मन हौसिनेछ।
कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लामो समयदेखि बनाउन नसकेको काम बनाउन सकिने वा उठाउन नसकेको रकम हात पार्ने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो भएको समय हो। किनमेल गर्दै हुनुहुन्छ भने जान्ने बुझ्नेको सहयोग लिनुहोला। कुनै कारणले बजेट असन्तुलित बन्न सक्छ, होस राख्ने समय हो। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय छ। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता पाउन सक्नुहुन्छ। विद्यार्थीहरूमा मजा र आनन्द सक्रिय बन्ने समय हो। तर सूचना प्रविधि, कानुन र प्रशासन, फेसन डिजाइनिङ वा आन्तरिक सजावट जस्ता विषयका अध्येताहरूका लागि आज विशेष दिन बन्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आर्थिक पाटोको कुरा गर्ने हो भने अब आशावादी बन्ने समय आएको छ। बिहानी पख व्यवहार बढ्नाले चिन्तित बन्न सक्नुहुन्छ, तर समग्रतामा आजको दिन तपाईँका लागि लाभकारी नै रहनेछ। मनमा देखिएका निराशा र खिन्नताको समापन हुनेछ। अब आत्मबल र हिम्मतका साथमा काम गर्नुहोस्। सफलता तपाईँको मुठीमा हुनेछ। बिहानी पख मिश्रित प्रभाव भएको समय हो। सुख दुःख, आय व्यय, सफलता असफलता उस्तै उस्तै होला। दिनचर्यालाई के कसरी नयाँ ढङ्गले सुसञ्चालन गर्न सकिन्छ भनी घोत्लिन सक्नुहुन्छ। सुरुमा अन्धकार झैँ लागे पनि अन्ततोगत्वा सफलता र प्रसन्नता हात पार्ने दिन हो। अत दिन ढल्दै जाँदा निर्णय सार्थक भएको देख्न पाइनेछ। इष्टमित्रबाट सोचे जस्तै सहयोग जुटाउन सकिनेछ। आज 12औं भाव र पहिलो भाव अर्थात् खर्च भाव र तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा फाइदा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मन प्रसन्न र फुर्तिलो हुनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त दूरदराज वा दुर्गम स्थानमा गरिएको यात्रा सफल हुनेछ। विदेश यात्राको सोच छ भने काम थाल्ने राम्रो समय हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मन एकोहोरिने र असन्तुलित बन्ने दिन हो। परिणामतः प्रेम जीवनमा निरसता देखिनेछ। त्यस्तै आजको यात्रा फलदायी हुँदैन, त्यसैले यात्राको योजना छ भने स्थगित गर्नुहोला। गृहिणीहरूका लागि बिहानी पख झैँ झगडा र वाद विवाद हुन सक्ने समय हो। त्यसैले बोल्दा वा ख्याल ठट्टा गर्दा सावधान रहनुहोला। तर आज अधुरा काम पुरा गर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको बिहानी पख सामान्य ढङ्गले दिनचर्या प्रारम्भ हुनेछ, तर दिन छिप्पिँदै जाँदा मनमा वैराग्य र निराशाका भावनाहरू सञ्चरण हुन सक्छन्। बेकारका झमेलामा अथवा तर्क बहस र वाद विवादमा सरिक हुनुपर्ने दिन हो। बाध्यताकारी काममा धन खर्च हुने समय छ। आर्थिक पाटोले पिरोल्न सक्ने समय छ। दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। सधैँभन्दा अलि बढी धपेडी हुन सक्छ, तर दौडधुप गर्नु परे पनि लाभ नै हुने समय छ। कतै यात्रामा निस्कने योजना समेत बन्न सक्छ। धार्मिक सामाजिक महत्त्वको क्षेत्रको भ्रमण हुन सक्छ। आज 11औं र 12औं भावमा अर्थात् लाभ भाव र खर्च भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता आउने समय हो। त्यस्तै छोराछोरी वा भाइ बहिनीका समस्याले पनि सताउने समय छ। व्यापारी वा व्यवसायीका निमित्त आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले केही हदमा लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो हुँदैन। देश परदेशमा बसोबास गर्नेका लागि करार र सम्झौताबाट लाभ मिल्नेछ। आय आर्जनका मार्गमा सुधार आउनेछ। यात्रा सुखद रहनेछ। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्ने समय छ। बजार गर्दा केही धनराशि खर्च हुन सक्छ। मुख र घाँटीका क्षेत्रमा सामान्य स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। त्यस्तै प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। विद्यार्थीहरूका लागि पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ।
आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केम केतवे नमः केतु ग्रहको यस बीज मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि गरेको कर्मको समुचित प्रतिफल प्राप्त हुने दिन हो। आम्दानीका प्रयासहरू सफल हुनेछन्। आर्थिक लाभको समाचार प्राप्त हुनेछ। उद्योग धन्दा र बन्द व्यापारमा फाइदा हुनेछ। सरकारी काम र राज्य पक्षका काम सम्पन्न हुन सक्दैन। पशु व्यवसाय र कृषि पेसाबाट सन्तुष्टि प्राप्त हुनेछ। उत्साहमा वृद्धि हुनेछ। रोकिएका घराइसी र झिनामसिना काम सुल्झाउने राम्रो समय छ। साथीभाइबाट सहयोग जुटाउन सकिनेछ। सामाजिक क्षेत्रबाट प्रशंसा, सम्मान र सहयोग प्राप्त हुनेछ। त्यस्तै नोकरी र रोजगारीका क्षेत्रमा सामान्य छ। मान सम्मान प्राप्त हुनेछ। शत्रु र प्रतिस्पर्धीहरू परास्त हुनेछन्। अध्ययन अध्यापन सफल रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सुदृढ बन्नेछ। आज दशौं र एघारौं भावमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास र ज्ञानमूलक काममा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझ धेरै मेहनत गर्नुपर्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गर्नेले प्रयास गर्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज सरकारी, प्रशासनिक वा राजनीतिक फाँटका ठुला बडा व्यक्तिसित सम्पर्क र कुराकानी हुने वा नवीन परिचय प्राप्त हुने दिन छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने व्यावसायिक व्यापारिक दृष्टिले यात्रा गर्न त्यति अनुकूल हुन सक्दैन, तर गरिआएको काममा बढुवा वा प्रगति हुनेछ। गृहिणीहरूका लागि मनमा कुनै नवीन कार्य गर्ने विचार सलबलाउने दिन हो। आर्थिक एवं व्यापारिक दुवै पक्ष सबल रहेको देखिन्छ। व्यक्तिगत कार्यका लागि केही समय छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा आज कार्यक्षेत्र र प्रेम जीवन दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय छ। पार्टनरलाई कुनै उपहार दिने योजना बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि कला, वाणिज्य, व्यवस्थापन र शिक्षा शास्त्रका छात्र छात्रा खेलवाड र मनोरञ्जनमा आकर्षित रहनेछन्, तर मेडिकल र इन्जिनियरिङ क्षेत्रका विद्यार्थीले उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम प्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुने उद्यमी, व्यापारी र कर्मीहरूले दूरगामी भविष्यको सोच बनाउने र योजना कार्यान्वयन गर्न प्रयास गर्ने समय हो। सोचे जस्तै लाभ लिन केही समय पर्खेको जाति हुन्छ। कार्यक्षेत्रका सिनियर व्यक्तित्व वा परिवारको वयोवृद्ध सदस्यको अनुभव र सहानुभूति प्राप्त गर्ने दिन हो। कर्म सिद्धिको योग भएकाले गरेको प्रयास सार्थक हुनेछ। कामधन्दा वा कार्यालयका समस्या र चुनौतीका बारेमा गम्भीरताका साथमा घोत्लिन मन लाग्नेछ। विवादमा रुमल्लिनु परे पनि विजय आफ्नै पक्षमा रहनेछ। परोपकारी कामबाट भाग्यमा परिवर्तन हुनेछ। आफन्तबाट सहयोग प्राप्त हुनेछ। रोजगारीको अवसर हात पार्न अझ धेरै मेहनत गर्नुपर्छ, अनि मात्र प्रशंसा, बढुवा वा उन्नतिको अवसर मिल्नेछ। आज नौौं भाव अर्थात् भाग्यस्थान र दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। आफ्नो व्यक्तित्व वा पहिचानको चिन्तन गर्न मन लाग्नेछ। व्यापारी वा व्यवसायीका निमित्त व्यापार वा कारोबारको मन्दीलाई चिर्न गरिएको कामधाम र प्रयासमा आंशिक सफलता मिल्ने समय हो। व्यापार विस्तारका लागि तपाईँको योजना र धारणामा वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सानो प्रयासले रोकिएको काम बनाउन सकिनेछ अनि कार्यक्षेत्रमा देखिएका समस्याले भने मन खिन्न हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सामाजिक वा परोपकारी काममा मन जानेछ। भाग्यले साथ दिनेछ। कसैको सहयोग गर्न पाउँदा सन्तुष्टि मिल्ने समय हो। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद वा नोकझोक देखा पर्ने समय छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणदायक बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा सँगी साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले पार्टनरलाई समय दिन सकिँदैन र भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि अन्तर्वार्ता वा डिफेन्समा सहभागी हुने हो भने ससाना कुरालाई निहालेर परिश्रम गर्नु राम्रो हुन्छ, नत्र आत्मबलमा कमी आउने लक्षण छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्टदेवता, कुलदेवता वा पितृदेवता कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि यो विगतमा भएका कमी कमजोरी सच्याउने र आफू सुध्रन प्रयास गर्ने समय हो। अब निराशा र छटपटीको अन्त्य हुनेछ। धन, मान र प्रतिष्ठा आर्जन गर्न प्रयास गर्ने समयको आगमन भएको छ। कुनै नयाँ काम वा व्यवसाय सुरु गर्ने योजना बन्न सक्छ। दार्शनिक र आध्यात्मिक भावनाको विकास हुनेछ। हुन त आज सामाजिक क्षेत्रमा वा परोपकारी काममा खटिनुपर्ने भएकाले व्यावसायिक गतिविधिमा सामान्य असर पर्न सक्छ, तर अर्काको भलो चिताउँदा भाग्य वृद्धि हुने राम्रो दिन छ। आज आफ्ना लागि भन्दा पनि कुनै कुनै काम सिनियर स्टाफ, विशिष्ट व्यक्ति वा मातापिताको चाहना अनुरूप गर्नुपर्ने हुन्छ। आठौं र नौौं भावमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सद्विचार र आध्यात्मिक भावनाको विकास हुनेछ। अचानक कुनै फाइदाजनक काम बन्न सक्छ। कमाएको केही अंश पुण्य कर्ममा लगाउनुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ, तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँले राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि मानसिक अशान्ति र बेचैनीको योग छ। आज घरमा सम्पर्क नगरेको नै ठिक हुन्छ, नत्र बेकारमा विवाद र कलह बढ्न सक्छ। गृहिणीहरूका लागि मन पिरोल्ने समस्याको समाधान हुने राम्रो दिन छ। तनाव र बोझ कम हुने दिन हो। शरीर पनि हलुका, फुर्तिलो र चङ्गा देखिनेछ। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका निमित्त पार्टनरलाई समय प्रदान गरेमा प्रेम सम्बन्ध गाढा बन्ने दिन छ। विद्यार्थीहरूका लागि विद्यालय वा शैक्षिक संस्थाका कुनै आन्तरिक समस्याले मन पिरोलेको छ भने अभिभावक वा मन मिल्ने साथीलाई बताएर निकास खोज्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि व्यावहारिक कामधन्दा र घरेलु समस्या सुल्झाएर लाभ लिन अनुकूल दिन देखिन्छ, तर दीर्घकालिक प्रयोजनका काम गर्न, रकम कलम लगानी गर्न वा लेनदेन गर्न अनुकूल दिन छैन। हुन त आज बिहानी पख उमङ्ग, उत्साह र फुर्ती फार्ती नै देखिनेछ, तर अबको दुई दिन तपाईँले सोचे जस्तो सजिलो समय हुने छैन। मनमा निराशा भाव बढ्दै जानेछ तथा हाँकेका ताकेका काममा विलम्ब र ढिला सुस्ती हुन सक्छ। कुनै काम सिद्ध्याउनु छ भने बिहानी पख नै ठिक हुन्छ, किनकि तपाईँले सुरुमा साथीभाइको सहयोग जुटाउन सक्नुहुन्छ, तर पछि आफू एक्लै खटेर काम गर्नुपर्ने हुन्छ। घरिघरि मन विरक्तिन पनि सक्छ। तापनि याद गर्नुहोला, आफूले गरेको मेहनत र परिश्रमको प्रतिफल राम्ररी नै प्राप्त हुने समय हो। आज सातौं र आठौं भावमा चन्द्रगोचर रहेको दिन छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्वाकांक्षा राख्नाले निराशा हुने दिन छ, त्यसैले कसैको चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मनमुटाव छ भने सुलह गर्नु राम्रो हुनेछ, नत्र प्रेम कमजोर भइदिनाले मानसिक शान्ति भङ्ग हुने खतरा हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने कार्यक्षेत्रमा एक्लै खटेर मेहनत गर्नुपर्ने परिस्थिति छ। नजिकका साथीभाइ र कामदारले धोका दिन सक्छन्। गृहिणीहरूका लागि बिहानैदेखि मन भारी र शरीर अल्छी भएको महसुस हुनेछ, तर विश्वस्त व्यक्ति सामु आफ्नो कुरा राख्न सकेमा मनमा भएको बोझ हटेर जाने समय हो। त्यस्तै प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ, जसले लभ मेटको शङ्का र गुनासो बढ्ने गर्दछ। विद्यार्थीहरूका लागि कला, साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषयवस्तुमा भन्दा निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूले मूल रूपमा आजको दिनलाई खुसी र उमङ्गको दिन मान्दा हुन्छ। उपहार, चिट्ठा, पुरस्कार आदिबाट वा सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा धन प्राप्ति हुन सक्ने दिन हो। एका बिहानै शरीर भारी र अस्वस्थ भएको अनुभूति हुनेछ। बिहान गरेका काममा ढिलो मात्र सफलता प्राप्त हुनेछ, जबकि दिउँसोदेखि नै मनमा हर्ष, आनन्द र प्रसन्नताको सञ्चार हुनेछ। विलासिताका भावनाहरू जागृत हुनेछन्। प्रेम तथा प्रणय प्रसङ्गका लागि अनुकूल समय छ। दाम्पत्य जीवन असल हुनेछ वा अविवाहित हुनुहुन्छ भने कसैले नयाँ सम्बन्धको प्रस्ताव पनि राख्न सक्छ। शत्रु पराजित हुनेछन्। वाद विवाद र झैझगडामा आफ्नो जित हुनेछ। छैठौँ र सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने दिन हो। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर बन्द व्यापारमा चलिरहेको प्रतिकूलताका कारण घरिघरि मनमा निराशा भाव उब्जने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँको पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त विशेष दिन बन्न सकोस् भनी प्रयास गर्ने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मौसमी रोगको चाप बढ्ने सम्भावना छ। त्यस्तै उधारोमा गएको धन फिर्ता नहुन सक्छ अनि पारिवारिक दूरी र किचलो बढ्ने समय हो। घरमा फोन गर्नुहोला। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। त्यस्तै प्रेम जीवनमा बिहानी पख घराइसी परिबन्धले लभ लाइफका लागि समय छुट्याउन सकिँदैन, तर बेलुका कुराकानी र मनोरञ्जनको अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने तनाव बोक्नु राम्रो हुँदैन। आज दिमागमा स्फूर्ति र मुडमा ताजगी भर्ने समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवी माता लक्ष्मी कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आर्थिक पाटो र धनको कारोबारका दृष्टिले मध्यम प्रकृतिको समय हो, तर पनि आमा वा मावली पक्षको आशीर्वादले काम गर्ने समय देखिन्छ। बिहानी पख दिमागमा ज्ञान विज्ञान अध्यात्म दर्शनतर्फको भोक जाग्न सक्छ, तर मूल रूपमा आज तर्क चिन्तन र चुनौतीलाई चिरफार गर्ने दिन हो। बहस वाद विवाद वा चिन्तनमूलक काममा दिन गएको पत्तो पाउनुहुन्न। कुनै झैझगडा वा आपसी विवाद सुल्झाउने क्रममा तपाईँको अहम भूमिका रहन सक्छ। अझ प्रशासनिक वा न्यायिक क्षेत्रमा नै तपाईँको कार्यक्षेत्र छ भने त प्रतिष्ठा र इज्जत कमाउने राम्रो मौका मिल्ने समय देखिन्छ। प्रेम प्रसङ्गमा मध्यम फल छ। पाँचौं र छैठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने परीक्षा वा अन्तर्वार्ताको तयारीमा हुनुहुन्छ भने अझ धेरै मेहनत गर्नुहोला। यसपटकको प्रयासले सफलता मिल्नेछ। आजको दिन प्रतियोगी र प्रतिस्पर्धीमाथि हाबी हुने समय हो। व्यापारी वा व्यवसायीका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसायमा केही राहत पाउन सकिने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूभित्र रहेका सानातिना कमजोरी हटाउने प्रयास गर्नुहोला, नत्र तिनै कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय छ, तर चिन्तन मननमा बढी निर्लिप्त हुनु हानिकारक बन्न सक्छ। गृहिणीहरूका लागि दैनिक काम सजिलै सम्पन्न हुने दिन छ। कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। उत्साहमा वृद्धि हुनेछ। मन मस्तिष्क हलुका र चङ्गा हुने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर कुराकानी गरी सान्त्वना दिनुहोला। विद्यार्थीहरूका लागि आज गरेको मेहनतको उपलब्धि पाउने समय हो। केही सिक्नु छ भने एकोहोरिनु भन्दा पनि बुद्धि कौशलको प्रयोग गर्नु उचित हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राम राहवे नमः राहु ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि सुरुमा पैसाको मामिलामा खासै फरक नपरे पनि साँझपख धन सम्बन्धी कुनै काम बनेको समाचार सुन्न पाउनुहुनेछ। बुद्धि र विवेकलाई प्रयोग गर्न सके धन र मान कमाउने समय आएको छ। त्यसैले बुद्धि ख्याएर गरिने काम जस्तै लेखन, प्रकाशन र ज्ञानगुणको क्षेत्र रोजेर काम वा व्यवसाय गर्नेका निमित्त आज कुनै विशेष योजनामा सक्रियता जनाउने समय हो। आम व्यक्तिका लागि समेत आज समाजमा आफ्नो बुद्धिको उपयोग गरी तारिफ बटुल्ने समय हो। आजको सोच र चिन्तनबाट भविष्यमा फाइदा लिन सकिन्छ। समाज सेवा गर्दा प्रशंसा प्राप्त हुनेछ। छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। चौथो र पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने नयाँ कुरो जान्ने वा सिक्ने मौका पाइनेछ। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास र शैक्षिक योग्यता बढाउने विषयमा चिन्ता गर्न सक्नुहुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि समयको खेलदेखि दिक्क मान्दै व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा आकर्षण बढ्न सक्ने र विशेष ज्ञान लिने समय छ। छोराछोरी वा भाइ बहिनीका तर्फबाट समेत कुनै शुभ समाचार सुन्न पाइनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने कडा मेहनत र परिश्रम गर्ने दिन छ अनि निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ पनि। गृहिणीहरूका लागि एका बिहानै घर परिवार, पतिको कामधाम र छोराछोरीको चिन्तामा मन केन्द्रित हुन सक्छ, तर चिन्ता गर्नु पर्दैन, बिस्तारै समस्याहरू समाधान हुँदै जानेछन्। त्यस्तै प्रेम जीवनमा अनपेक्षित विवाद हुन सक्ने भएकाले खास गरी भेटघाटको समयमा बोल्दा वा व्यवहार गर्दा सजग रहनुहोला। विद्यार्थीहरूका लागि लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले तपाईँको राम्रो रिजल्टको बाटो देखाउनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै यात्राको योजना बनाउने समय छ, तर समय प्रतिकूल भएकाले बास बस्ने गरी टाढा जाँदा असहजताको अनुभूति हुनेछ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टि देखा पर्न सक्छन्। व्यावसायिक जीवनको कुरा गर्दा आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारमा देखिएका चुनौतीलाई कसरी पार लगाउने भन्ने विषयमा घोतलिन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अरू दिनका तुलनामा केही हदमा सुखभोग गर्न पाइनेछ। घर परिवारमा रमाउने समय हो। मन आनन्द प्राप्तिका निमित्त आकर्षित बन्न सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त नातेदार, मित्र, शक्ति र दाजुभाइसँग सम्पर्क र सहकार्य गर्ने दिन हो। आज सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सकिनेछ। गृहिणीहरूका लागि व्यक्तिगत खुसीका लागि केही धन रकम खर्च हुन सक्छ। सकेसम्म आफू अनभिज्ञ भएको चिजबिज खरिद गर्दा जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि कुनै नजानेको वा नसुल्झिएको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुन्छ। पराक्रम स्थान र सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले दूरदराजका क्षेत्र वा विदेशमा रहेको धनले चिन्ता बढाउने समय छ। त्यस्तै बाध्यात्मक काम र पारिवारिक समस्यामा समय तथा धन खर्च गर्नुपर्ने परिस्थिति छ। महत्वाकांक्षी योजना कार्यान्वयन गर्दै हुनुहुन्छ भने गोप्य राखेमा मात्र सफलता पाउनुहुनेछ। याद गर्नुहोला, आज गरेको हरेक काममा मानसिक तनाव र उल्झनलाई झेल्नुपर्ने समय छ। बिहानी पख उमङ्ग र उत्साह नै प्राप्त हुने समय छ। यद्यपि आज दिन ढल्दै जाँदा घर परिवारमा आइपर्ने समस्या र काममा खट्नुपर्ने वा चासो राख्नुपर्ने दिन हो। प्रयास गरेमा लामो समयदेखि बन्न नसकेको कुनै घराइसी काममा सफलता पाइनेछ। जे गरे पनि एक्लै खटेर काम गर्नुपर्ने हुन्छ। मित्र र सहयोगीको साथ पाउन सकिँदैन। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गौरी आदि षोडशमातृभ्यो नमः यस मन्त्रलाई कम्तीमा 16 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूलाई खर्च गरौँ गरौँ लाग्नेछ, तर प्रतिकूल समय र बजारमा देखिएको अवरोधका कारण मन त्यसै त्यसै खिन्न बन्न सक्छ। आज परोपकार र दान पुण्यका क्षेत्रमा मन लगाउनु राम्रो हुन्छ। दिदीबहिनी वा कुटुम्बसँग भलाकुसारी हुने वा परिआएका काममा धन लगानी गर्ने दिन हो। त्यस्तै आफैले पनि केही नयाँ गर्ने हो भने चेलीबेटी र कुटुम्बको सरसल्लाहमा गरेको राम्रो हुन्छ। व्यावहारिक कठिनाईको सामना गर्नुपर्ने दिन छ, तर पनि घर परिवारका समस्या हल गर्ने समय छ। राम्रो लगाउने, मिठो खाने तथा रूप सौन्दर्य र हाउभाउ प्रदर्शन गर्ने मनसाय बन्न सक्छ। बोलीमा मिठास घोलिएको समय छ। कसैलाई फकाउनु छ भने प्रयास गर्नुहोला। गरेको कामबाट सन्तुष्टि मिल्नेछ। आध्यात्मिक भावनाको विकास हुनेछ। आज दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्ने समय छ। आज प्रतिष्ठा वृद्धिका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आत्मविश्वास बढ्ने दिन हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले गरेको प्रयासमा केही हदमा लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मित्र र सहयोगीहरूबाट थोर बहुत लाभ लिन सकिने दिन हो। इच्छा र आकांक्षाको पूर्णता वा सम्पन्नताप्रति चिन्ता वृद्धि हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि घराइसी समस्या र परिवारजनका भावनालाई समेटेर अघि बढ्नु राम्रो हुनेछ। कार्यक्षेत्रमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। गृहिणीहरूका लागि मान्यजन र ठुलाबडाको सामिप्यता मिल्ने र सेवा शुश्रूषा गर्ने दिन छ। माइती पक्षमा सम्पर्क गरी भलाकुसारी गर्ने समय पनि हो। त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। धेरै पछि काम गर्दा फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्ने समय छ। प्रयास गर्नुहोस्, सफलता तपाईको मुठीमा हुनेछ।
आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा लेखिएका विवरणहरू असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 22 डिग्री सेल्सियस र न्यूनतम तापमान 15 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। आकाशमा बदली हुनेछ। अपराह्नमा आसपासको क्षेत्रमा वा पहाडी क्षेत्रमा मेघ गर्जनका साथमा वर्षा हुन सक्ने सम्भावना देखिन्छ। पूर्वी नेपालमा पनि मौसम सामान्य नै रहनेछ। आकाशमा बदली हुनेछ। बेलुकी पख बिजुली चम्कने, चट्याङ पर्ने वा गड्याङगुडुङका साथमा वर्षा हुन सक्ने सम्भावना देखिन्छ। त्यस्तै पश्चिमी नेपालमा पनि मौसम सामान्य नै रहनेछ। बिहानी पख घाम लागे पनि अपराह्नमा आकाशमा बादल देखिने र पहाडी तथा हिमाली क्षेत्रमा वर्षा हुन सक्ने दिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। हाँके ताकेका सम्पूर्ण कर्महरू सम्पन्न होउन्, यही छ मेरो शुभकामना। नमस्कार।